यो वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। आज म श्रोताहरूलाई सिक्किमको वर्तमान नगरपालिका चुनावी माहौलदेखि टाढा अलग्गै वातावरणमा लिएर गइरहेछु। आज यस्तो महत्त्वपूर्ण विषयबारे चर्चा गर्नेछौँ जसमाथि सिक्किममा सायदै कसैको ध्यान केन्द्रित भएको होला, अथवा भनौँ जसलाई सायदै कसैले गम्भीरतासित लिएका होलान्। टेकन फर ग्रान्टेड सरह लिएको अनि जनजागरुकताको आह्वान गर्ने त्यो विषय के हो त? सुनौ वाणी च्यानलको मोटिभेसनल बुलेटिन स्टार्टअप वाणी, हजुर सुवाणीको यो विशेष एपिसोड। सिक्किमका विशेषताहरू धेरै छन्, जसमा एउटा हो यसको बहुभाषिक सम्पन्नता। अनि यो सम्पन्नता छर्लङ्ग देखिन्छ राज्यका गाउँठाउँहरूको नामकरणमा। तर समयको बालुवामा यी स्थानका मौलिक नामहरू पुरिँदै गइरहेको र त्यसमा विकृति आइरहेको विषय राज्यका सजग र सचेत नागरिकको दृष्टिबाट लुकेको छैन। यस दिशातर्फ जनचेतना जगाउने उद्देश्य लिएर आज यस विषयमाथि चर्चा गर्न हजुरहरू समक्ष दुईजना व्यक्तित्वलाई प्रस्तुत गर्न गइरहेछु। उनीहरू हुन् पद्मश्रीद्वारा सम्मानित दिग्गज साहित्यकार तथा गीतकार सानु लामा र नाम्ची निवासी सामाजिक चिन्तक भीम थापा। सिक्किमका ठाउँहरूका नाम विकृत हुँदै गइरहेको वर्तमान स्थितिलाई कस्तो प्रकारले हेर्दै हुनुहुन्छ भनी सोद्धा सानु लामा के भन्छन्, सुनौ यो वार्तालाप।
कति नामहरूमा परिवर्तन आएको छ, यो सही कुरो हो। कति नामहरू अपभ्रंश भएर पनि गएको छ, कति नामहरू त लोप भएर गएको छ अनि त्यसको ठाउँमा नयाँ नाम राखिएको छ। जस्तो अपभ्रंश कसरी हुँदै जाँदैछ भने सही नाम सिङचुथाङ हो, तर कसैले सिङचुथाङ भन्दैनन्, अचेल मङ्गलबारे भन्छन्। सोही प्रकारले पूर्व सिक्किममा रास्याप भन्ने एउटा जग्गा छ, तर रास्याप कसैले भन्दैनन्, त्यो नाम बिर्सिसकेको छ, त्यसलाई सबैले सिरवानी नै भन्छन्। दक्षिण सिक्किमको एउटा ठाउँ छ जसलाई चिदाम भनिन्छ, सही नाम चिदाम हो, तर हामी त्यसलाई सदाम भनेर चिन्छौँ। फाम्बोङ भन्ने पश्चिम सिक्किमको, तर फाम्बोङ भन्ने कसैले भन्दैनन्, धेरैले त यसलाई चिन्दैनन् पनि होला। र फाम्बोङ सहित त्यो एरियालाई, त्यो क्षेत्रलाई मिलाएर आजकल हामी दरामदेन भनेर जान्दछौँ। तर दरामदेन पनि यो सही शब्द होइन। खासमा त्यो क्षेत्रको नाम हो धलाम, सही नाम धलाम हो। तर अब धलामदेखि दरामदेन कसरी भयो, यो एउटा खोजीको विषय भएको छ। अर्को कुरो के छ भने अचेल बाटाघाट गाउँ ठाउँलाई नयाँ नाम दिने चलन आएको छ। जस्तो सुन्दर गाउँ, भानुग्राम, कोपीबारी आदि नामहरू दिएका छन्। यो जुन जग्गाको नामहरू यसरी दिएको छ, ती जग्गाहरूको नाम पहिले के थियो, पहिले के भनेर जानिन्थ्यो, त्यो पनि खोजी गरिनुपर्ने हो। र नाममा विकृति आएको, अपभ्रंश भएको अर्को एउटा ज्वलन्त उदाहरण म दिन चाहन्छु। सो के भने उत्तर सिक्किमको लाचुङ जाने बाटोमा एउटा जग्गाको नाम छ माल्टिन। लाचुङ जस्तो जग्गामा माल्टिन भन्ने जग्गाको नाम मैले देख्दा अचम्म लाग्यो र त्यहाँको एउटा स्थानीयलाई सोद्धाखेरि उनले भने यो खासमा माल्टिन भन्ने जग्गामा आर्मीहरूले खाना खाएर टिनको बट्टा आदिबाट अथवा प्याकेज फुड खाएर त्यो टिनहरू चाहिँ त्यहाँ फ्याँकिदिएको हुनाले यो जग्गाको नामै माल्टिन भएको हो भनेर त्यो स्थानीयले मलाई भन्यो। अनि अर्को कुरो के छ भने त्यो माल्टिन भन्ने जग्गाको नाम मुखले मात्रै नभनेर त्यहाँ आर्मीले साइनबोर्ड पनि लगाएको छ। र यस प्रकारले हाम्रो गाउँठाउँको नामहरू विकृत भएर गइरहेको छ र यी स्थानहरूले आफ्नो मौलिकता हराउँदैछ अनि हराइसकेको छ।
सर, कतिपय शुद्ध नाउँहरूको पनि प्रयोग हुँदै होला र ती के के हुन् अनि कुन कुन ठाउँहरूले आफ्नो मौलिक नाउँ गुमाएका छन्, केही उदाहरण दिनुहोस् न।
त सही नाम अहिलेसम्म चल्दै आएको हो चुङथाङ, मङ्गन, डिक्चु, सामदोङ, सिङताम, तादोङ, नाम्ची, रालङ इत्यादि हो। अशुद्ध उच्चारण गर्दै आएको हाम्रो गाउँठाउँको नामहरू हो। हामी ग्याङटक भन्छौँ, सही उच्चारण हो गाङतोक, टप अफ the hill. लेखाइ ठिक छ तर गलत उच्चारण हामी गर्छौँ। सोही प्रकारले रोङफूलाई हामी रम्फू भन्छौँ, रोङलीलाई रङ्गेली अनि ग्याल्जिङलाई गेजिङ भन्छौँ। यसरी अपभ्रंश भएको छ। ग्याल्जिङको अर्थ हुन्छ ग्याल भनेको राजा, जिङ भनेको बारी अथवा राजाको बारी अथवा राजाको खेतबारी। अर्को ठाउँको नाम बर्न्याक, अनि यो बर्न्याक हामी कसैले पनि सही उच्चारण गर्दैनौँ, कि त बर्मेक भन्छौँ कि त बर्मियक। र त्यस प्रकारले हाम्रो गाउँठाउँको नामहरूमा विकृति आएको छ। सोही प्रकारले हामीले छाङ्गुलाई अत्यन्तै अन्याय गर्दै आइरहेका छौँ। छाङ्गु वास्तवमा उसको सही नाम हो छोम्गो, TSOMGO, छोम्गो। तर यो उच्चारण कसैले पनि गर्दैनन्। वास्तवमा भन्नु हो भने छाङ्गु लेक भन्ने कुनै लेक नै छैन। यो लेक छाङ्गु भन्ने जग्गाको छेउमा भएको हुन कारणले यसलाई छाङ्गु लेक भनिएको होला। वास्तवमा यसको सही नाम हो ताग्ने पोखरी अथवा ताग्ने छोक। र यस प्रकारले ठाउँहरूको नाम त बिर्स्यौँ बिर्स्यौँ, भएकोलाई पनि हामीहरूले विकृत बनाउँदैछौँ र यो अझ विकृति भएर गएको छ। र यसलाई विशेष गरिकन आर्मी, ग्रेफ अनि बाहिरबाट आउने टुरिस्टहरूले टी साङ्गु पनि भन्छ, जङ्गुलाई डी जङ्गु पनि भन्ने गरेको छ। यस्तो प्रकारले हाम्रो गाउँठाउँका नामहरू विकृति भएर जाँदैछ।
उच्चारण सही हुनका लागि हिज्जे सही हुनुपर्छ र अङ्ग्रेजीमा लेख्दा सही हिज्जे अथवा स्पेलिङ नलेखिएकोले पनि विकृति आएको हुन सक्छ, होइन सर?
सही लेख्नुपर्ने हो, तर अहिलेसम्म अब लेखिएको छैन कतिवटा जग्गामा।
यसरी नामहरू विकृत हुनका कारण के हुन सक्छन् जस्तो लाग्छ तपाईँलाई?
नामहरू विकृत हुनको कारणहरू धेरै नै हुन सक्छ। मलाई लागेको चाहिँ कस्तो हो भने एउटा त आफ्नो जिब्रोको सजिलोले पनि होला। र जस्तै मैले अघि पनि भने चिदामलाई हामी सदाम भन्छौँ, यो सजिलो लागेर होला। रोङफू हो खासमा, तर हामी रम्फू भन्छौँ, यो हाम्रो जिब्रोलाई सजिलोको लागि। अनि अर्को पाक्योङ, जसलाई हामी पाक्किम भन्छौँ। अर्को चाहिँ के हो भने यो हामीमा भएको यो बिहारीकरण, र जस्तो सोमबारे मङ्गलबारेलाई सोमबारिया मङ्गलबारिया भन्छ। सुरु सुरुमा बिहारबाट आएकाहरूले त्यो जग्गामा बसेको थियो होला र उनीहरूले त्यो जग्गाको नाम नै बिहारीकरण गरिदियो। र अझै पनि हामी जान्दा जान्दै पनि सोमबारिया मङ्गलबारिया नै भन्छौँ। र यो बिहारीकरण हाम्रो गाउँठाउँको नाममा मात्र सीमित छैन र हाम्रो नेपाली पढाइमा अथवा शिक्षामा पनि यो पसेको छ। र जस्तो सुरु सुरुमा स्थानीय टिचरहरू नहुँदा बिहारतिरबाट आएका थिए र सिक्किमका स्कुलहरूमा उनीहरूले पढाउँदाखेरि उनीहरूको सजिलोको लागि अ आ, छोटा उ, बडा उ, छोटा इ, बडा इ इत्यादि हामीलाई सिकाए र आज पनि हामी छोटा इ, बडा इ, छोटा उ, बडा उ भन्छौँ।
वास्तवमा के भन्नुपर्ने हो सर?
मलाई लाग्छ वास्तवमा यसलाई सानो इ, ठुलो इ, सानो उ, ठुलो उ भन्दा हुने थियो, तर हाम्रो जिब्रोमा त्यो बसिसकेको छ यो बिहारीकरणको शब्दहरू। यसले गर्दाखेरि हामी अझै पनि छोटा उ, बडा उ भन्छौँ र हाम्रा नानीहरूलाई पनि त्यही नै सिकाउँछौँ र यसमा अलिक परिवर्तन आउनु पर्ने हो जस्तो देखिन्छ र यो पनि एउटा अभियानकै कुरो हो। र अर्को कारण छ नामहरूको विकृति भएको, जसमा पर्छन् पोस्ट अफिस, ग्रेभ, आर्मी आदि। र हामी देख्छौँ यिनीहरूले जति पनि साइनबोर्डहरू लगाएको छ आफ्नो आफ्नो अफिस दफ्तरतिर इत्यादिमा, सबतिर जुन पनि नाम दिएको छ त्यो सही नाम हामी भन्न सक्दैनौँ र नामको विकृतिमा सहायता गर्ने यी संस्थाहरू पनि हुन्।
अब सानु लामासित यो वार्तालाप एक क्षण स्थगित राखेर सुनौ नाम्ची निवासी भीम थापालाई। भीम थापाले सिक्किमका गाउँठाउँहरूको मौलिक नाउँ सङ्ग्रह गरेर त्यसको दस्तावेजीकरण गर्ने महत् काम गरिरहेछन् भन्ने कुरो थाहा लागेको छ। यो जानकारी सही हो होइन र यसो गर्ने आवश्यकता बोध किन र कसरी भयो भनी सोद्धा भीम थापा भन्छन्,
सिक्किमका स्थानहरूको मौलिक नामको सङ्ग्रह गरेर त्यसको दस्तावेजन गर्ने काम मैले आफ्नो व्यक्तिगत प्रयासबाट थालेको हुँ। यो कुरो सही हो। आजको बदलिदो परिवेश र वातावरणमा धेरै कुरो बदलिरहेछ। त्यसर्थ आफ्नो अस्तित्व र पहिचानको निम्ति हामी पनि सचेत हुनु नितान्त आवश्यक देखिन्छ। संसार आज जुन गतिमा दौडिरहेछ, आज हामी पनि त्यही गतिमा दौडिरहेछौँ। सांस्कृतिक अतिक्रमणको डर हामीमा पनि त्यत्तिकै छ। यही कुराहरूलाई ध्यानमा राखेर हामी पनि समयमा सचेत हुनुपर्छ अनि संवेदन हुनुपर्छ जस्तो मलाई लाग्छ आफ्नो अस्तित्व र पहिचानको निम्ति।
यी नाउँहरू विकृत हुनका कारणहरू के हुन् जस्तो लाग्छ तपाईलाई?
यी नामहरूको विकृत हुनको पछाडि धेरै कारणहरू छन्। जस्तै जुन हाम्रो विकासको गति छ त्यो यति नै तीव्र छ। हामी सहरीकरणमा छौँ, सहरीकरण भइरहेछ। सबैले छिटो र सजिलो मात्र खोज्ने गर्दछन्। यो मानिसको स्वभाव हो। अब जस्तै मानिलिउँ साधारण उदाहरण, हामी जुन गाडीमा चढ्छौँ त्यो गाडीको बोर्डमा लेखेको हुन्छ बुढिया खोप, सोमबारिया आदि। अनि हामी चुपचाप चढ्छौँ, हामीलाई पुग्नु आफ्नो गन्तव्य स्थानमा पुग्नु मात्र छ। अनि त्यस्तो प्रकारले हामी केही पनि हामी प्रतिक्रिया जनाउँदैनौँ र हामीले उनीहरूलाई भन्नुपर्ने यो कुरो सही हो, यो कुरो होइन, यसरी लेख्नु पर्ने भनेर हामीले भन्नुपर्ने हो, सचेत गराउनु पर्ने हो सामाजिक तौरमा। यसरी हामी चुपचाप चढ्छौँ, यही नै हाम्रो कमजोरी हो। बाहिरबाट घुम्न आउनेहरूलाई पनि हामीले सही कुरो, यसको साहित्यिक यो हाम्रो ऐतिहासिक पक्ष, यो हाम्रो सबै यसरी हामीले उयो गर्नुपर्ने।
अब यी नाउँहरूको मौलिकता बनाइराख्न के गर्नुपर्ने त तपाईको विचारमा?
यी नामहरूको मौलिकता बचाइराख्नुको लागि हामी समयमा सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। अनि स्कुल स्तरमा पनि यो पाठ्य पुस्तकतिर पनि समावेश गरे पनि राम्रो हो, ताकि अब कति पनि अब नानीहरूले उनीहरूले आफ्नो तहमा बुझ्छ हाम्रो मौलिक इतिहास यो रहेछ। जस्तो मानिलिउँ यी नामहरू कति कथा हाम्रो मिथसँग जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ। यी कुराहरू हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, हामीले शिक्षित तुल्याउनुपर्छ सबै तहमा। हामी पनि त्यतिकै संवेदनशील हुनुपर्छ हाम्रो मौलिक इतिहास बचाइराख्न। यो कुरो समयमै जागरुक हुनु नितान्त आवश्यक मानिन्छ त्यो जस्तो मलाई लाग्छ।
सानु लामा सर, सिक्किमका स्थानहरूको नामकरण कसरी भयो अनि यसका आधार के के हुन् त्यो पनि अलिकति छोटकरीमा भनिदिनुहोस् न।
त्यसमा सामाजिक, धार्मिक, कृषकीय अथवा एग्रिकल्चरल अनि प्राकृतिक आधारहरू देखिएको छ। जस्तो सामाजिक आधारमा नाम राखिएको छ मेल्ली, रोङफू, ग्यालसिङ, रोङली, युक्सम आदि। सोही प्रकारले नामहरूको धार्मिक आधार हो टासिदिङ, जसलाई नेपालीमा भन्नुभयो भने मङ्गलधाम, दोतापु, नोर्बुगाङ, पेमायाङची, पेमायाङचीको अर्थ हुन्छ पवित्र कमल। सोही प्रकारले गुरुदोङमार इत्यादि धार्मिक आधार भएका नामहरू हुन्। कृषकीय अथवा एग्रिकल्चरल आधार भएको नामहरू सिक्किमका गाउँठाउँको तीमध्ये हुन् एउटा क्यौजिङ, क्यौजिङ भनेको चाहिँ फापरबारी, डेमाजोङ अथवा धानको देश। सोही प्रकारले आरुबोटे, धानबारी, बाखिम, चिउरीबोटे, भस्मे इत्यादि कृषकीय आधार भएका नामहरू हुन्। र अर्को आधार छ प्राकृतिक आधार। त्यसमा परेका एक दुईवटा नामहरू जस्तो कञ्चनजङ्घा, लाचेन, लाचेन अथवा ठुलो पास, ठुलो घाटी, लाचुङ अथवा सानो घाटी, भालेढुङ्गा, चुवा भन्ज्याङ, उत्तरे, नथुला आदि प्राकृतिक आधार भएका नामहरू हुन्।
तपाईँलाई थाहा छ सर, नाम्चीका भीम थापाले यस दिशामा काम सुरु गरिसकेका छन्।
यो कुरो मलाई थाहा भएको हो, नाम्चीमा बस्ने भीम थापाले यसमा काम गर्नुहुँदैछ भनेर, र उनीसित मेरो बात पनि भएको हो र मबाट जे जति पनि सहयोग हुन सक्छ, सहायता हुन सक्छ, म त्यो दिन तयार छु भनेर पनि मैले त्यो भाइलाई भनेको छु। त्यो भाइले यो काम पुरा गर्यो भने एउटा ठुलो समस्याको हल हुन जानेछ त्यस्तो मलाई लाग्छ।
सिक्किमका स्थानहरूको नाउँलाई विकृत हुनदेखि बचाउन अब कस्तो पहल गर्नुपर्छ तपाईको विचारमा, अनि यसमा तपाईको सुझाव के छ?
यस विषयमा मलाई लाग्छ राज्य सरकारले शुद्ध नाम भएको एउटा पुस्तिका निकाल्नु पर्ने हो र यो पुस्तिका निकाल्नु पनि निकै गाह्रो कुरो हो। यसमा धेरै समय लाग्न सक्छ, धेरै काम गर्नुपर्छ र यसको लागि मलाई लाग्छ एउटा कमिटीको गठन गर्नुपर्ने हो, जुन कमिटीमा सरकारको प्रतिनिधि सहित पञ्चायतका सदस्यहरू अनि यस विषयमा जानकारी भएका वरिष्ठ नागरिकहरू अनि सम्बन्धित त्यस्ता व्यक्तिहरू जसले यसमा सहयोग पुर्याउन सक्छ, तिनीहरू भएको एउटा कमिटीको गठन हुनुपर्ने हो र त्यो कमिटीले यस विषयमा काम गरेर, छलफल गरेर, सरसल्लाह गरेर एउटा पुस्तिका तयार गर्नुपर्ने हो, मलाई त्यस्तो लाग्छ। र यस विषयमा सिक्किम दरबारको निर्देशमा 1970-71 सालमा सिक्किम सरकारको गृह विभागले एउटा पुस्तिका प्रकाशित गरेको थियो, जसमा सिक्किमका गाउँठाउँहरूको सही नाम उल्लेखित गरिएको थियो र त्यो पुस्तिकाको कपी पाउन सकियो भने त धेरै नै ठुलो सहायता पुग्न सक्थ्यो। हुन सक्छ गृह विभागमा त्यसको कपी हुनुपर्ने, नभए पनि आर्काइभतिर निश्चय पनि त्यसको कपी हुनुपर्ने र त्यही कपीलाई लिएर त्यसलाई परिमार्जित गरेर, परिवर्धित गरेर नयाँ संस्करण निकाल्न सक्यो भने ठुलो काम हुने थियो।
भित्काउन जति सहज हुन्छ त्यति नै कठिन हुन्छ त्यसलाई सपार्न। तर यो असम्भव भने कदाचित हुन्न। नाउँको मौलिकपन बचाउने जनचेतना सारा देशमा आएको सर्वविदित छ। केही उदाहरण दिनुपर्दा कलकत्ता कोलकाता र पोन्डिचेरी पुडुचेरी भए, गुडगाउँ गुरुग्राम, उडिसा ओडिसा, बम्बई मुम्बई र मद्रास चेन्नई भए। यी त हुन् राज्यका नाउँहरू। जिल्लाका परिवर्तित नाउँको उदाहरण लिनुपर्दा अलाहाबादलाई लिन सकिन्छ, जो अहिले प्रयागराज भएको छ। यी पहललाई ध्यानमा राख्दा सिक्किमभित्र भएका गाउँठाउँका मौलिक नाउँको पुनः प्रयोग गर्न सकिनुपर्ने हो। बस यसका निम्ति गतिलै इच्छा शक्ति र जनजागरणको आवश्यकता देखिन्छ। भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय।